Hello guys, how are you? आज चाहिँ हाम्रो दिन यति राम्रो छ, यति राम्रो छ, जाडो पनि छैन, +13 डिग्री छ वेदर। जाडो सकिसक्यो, अब हाम्रा नराम्रा दिनहरू सकिसके। अनि पानी पर्दैछ आज। रमनले चाहिँ यही मौकामा सिँढी सफा गरौँ भनेर छाता ओढेर सिँढी धमाधम सफा गरिराख्नु भएको छ। जे होस् यो घर सरिकन मलाई सफा गर्न दिनुभएको छैन, आफै गरिराख्नु भएको छ। अनि पानी पर्दाखेरि चाहिँ हजुरहरूको बेसमेन्टमा कस्तो हुन्छ भन्नुभएको थियो। यहाँसम्म मात्रै पानी आउँदो रहेछ, यो चुहिएको पानी मात्रै यहाँ तलसम्म आउने रहेछ। यहाँ अलिकति छाइदिनु, के भन्छ बेबे, छाउनी कि के भन्छ यसलाई, अलिकति छाएको छ।
छाको।
यहाँ चाहिँ हल्का पुवाल रहेछ, यहाँबाट पनि आउँदो रहेछ। अनि यस्तो साइडबाट छड्के पानी आयो भने चाहिँ हान्छ, नत्र भए त्यस्तो गाह्रो चाहिँ छैन। अनि यहाँ पानी जाने छ, पानी जान्छ यहाँबाट।
मलाई फोहोर उठाउनु देऊ त, फोहोर उठाउनु देऊ त मलाई दिनु
ओके, मैले सघाउनु पर्छ, पर बारीमा हुर्याइदिनु।
पर्दैन।
भयो भयो, धेरै नभिज्नु, अस्ति भर्खर ज्वरो आएर निको भएको, गाह्रो हुन्छ। आछु बेबे, हावा आयो, आउनु आउनु, हावा धेरै बेर नबस्नु। त्यत
त्यो पखाला पखाला जाऊ, पखाला राख।
भयो भयो, आउनु न।
त्यो पछाडि बस्नु
के म छाता उडाइदिउँ त?
पर्दैन, भइहाल्यो।
अप्ठ्यारो हो नि त तपाईँलाई।
अब जे छ जस्तो छ त्यसैमा रमाउनु पऱ्यो, त्यसैलाई सफा गर्नु पऱ्यो होइन।
जे छ जस्तो छ होइन, धेरै राम्रो छ भन्नु पर्यो, धेरै राम्रो छ, फार बेटर। बेसमेन्ट त नाम मात्रै हो, बेसमेन्टमा बस्छन् अरे भन्नु मात्रै हो, बेसमेन्ट जस्तो छैन, धेरै राम्रो छ, वर्कआउट जस्तै छ, उज्यालो बस्छ बाहिरको सबै।
वर्कआउट जस्तो छ हाम्रो। पेन्सिल दियो त
त्यति गर्नु भयो, आउनु।
राम्रै पानी पऱ्यो है, सही पानी पऱ्यो त।
धेरै ठुलो पानी पऱ्यो, धेरै ठुलो पानी परिरहेको छ, हेर्नु न, त्यस्तो राम्रोसँग देखेको छैन।
बाहिर देखाउँ न त, चराहरू कति रमाइलो गरिरहेको हेर न।
नुहाउँदै होला नि त।
के हो बिन्जी आज नि?
आज हामी घिउ बनाउन गइरहेका छौँ।
दही आफ्नै घरमा बनाउने, घिउ आफ्नै घरमा बनाउने।
कस्तो तपाईँले त एकदम लक्षणकी केटी बिहे गरेर ल्याउनु भएको हो साँच्चै हो। ल, हामीले चाहिँ घिउ बनाउनको लागि
म केही बोलिनँ, म निशब्द भएँ। अब जे भएको छु, जे छ, मैले दिनानुदिन पीडा त्यो मैले पोख्न चाहिनँ, त्यो पोख्न चाहिनँ मैले।
त्यो त मनमा छँदैछ। यो चाहिँ बटर, यो बटरलाई चाहिँ मैले $7.49 किनेको, दुईटालाई होइन फेरि एउटालाई मात्रै। अनि यो दुईटा $7.49 भनेपछि ठ्याक्कै $15 दुईटालाई।
एउटालाई $7, $700 नेपालीको नौनी घिउ यति नै हो।
$700 होइन हौ, 7,
नेपालीको त 700 रुपियाँ भयो नि त।
नेपालीको 700 रुपियाँको नौनी घिउ यति नै हो। फेरि यस्तो हुन्छ नि त, यसको घट्दैन क्या घिउ, यो जति देखिन्छ नि त्यति नै बन्छ घिउ। अब धेरै समय
हो त्यो चाहिँ हो है। त्यो नेपालमा चाहिँ हाम्रो नौनी घिउ सर्लक्क सुकेर जान्छ नि,
एक केजी नौनी घिउ किन्यो भने आधी नै सकिन्थ्यो।
यसको खासै बिलाउने हुँदैन क्या। त्यो हाम्रो जुन दहीको छोक्रा, महीको छोक्राहरू आउँछ नि नौनी घिउमा, त्यो चाहिँ हुँदैन। बिनु हाई आगो पार्नु हुँदैन कहिले पनि घिउ तताउँदाखेरि
होइन, यो अहिले एकछिन हाल्नको लागि मात्रै।
है।
ल, मैले हालिदिएँ नौनी घिउ। अलिकति चाहिँ मैले यो अस्ति ब्रेडको लागि बटर युज गरेको थिएँ।
अनि घिउ तताउँदाखेरि चाहिँ हाई फ्लेम गर्नु हुँदैन भन्छन्।
ल, मिडियम गरिदिएँ
मिडियम गरिदियो होइन, पग्लिन्जेल त फरक पर्दैन।
हो, त्यसमा त हाई नै गरिदिएँ होला। ल हेर्नुहोस् यहाँ चिप्लेटी खेलेका। ल घिउ सुरु भइगयो, घिउ बनिगयो है। ल हेर्नु है त, लु
हेर्न है त लु, अरे के हो त्यो?
के के पनि जमाना आयो, लु हेर्नु त, लु
ल घिउ पकाउने जमाना हाम्रो हजुरबाको पालादेखि के को जमाना आयो अहिले?
बिचमा हराएको थियो।
अरे त्यो
लक्षण साह्रै लक्षणकी बुढी भेट्नु भएको हो।
यो पेपर डस्टबिनमा हाल्नु पर्दैन।
हजुर पर्छ।
अनि अर्को कुरा के पनि म चाहिँ भन्छु भने, प्रायः जसो हामीले बजारमा किनेको घिउ चाहिँ पहेँलो खालको हुन्छ क्या, पहेँलो पहेँलो हुन्छ। यो चाहिँ हामीले रातो बनाउन्जेलसम्म पकाउँछौँ।
यस्तै हो, यहाँ हेर्नु न, यहाँ हेर्नु न, यस्तै कलर हुन्छ ल घिउ। अनि देशी घी भन्छन् इन्डियन स्टोरहरूमा, देशी घी भनेर राखेको हुन्छ। हेर्दै डर लाग्दो, मलाई त खानै मन लाग्दैन।
ल है, त्यो आगो लाग्छ नि फेरि, धेरै उ गर्न नगर न। फेरि मैले मिडियम फ्लेममा भनेको थिएँ अघि नै,
ल अघि मिडियम पारिसकेँ मैले।
एकदम लो फ्लेममा बनाऊ। यो उम्लेर त एकचोटि हाम्रो त एकचोटि झन्डै दुर्घटना भएको छ, त्यो पनि भनिदेऊ।
पुरानो घरमा उम्लेछ भुलुलुलुलु गफ गर्न लाग्नुभयो, बनाउँछु म भनेर ऊ बसाउनु भएछ र मसँग आएर मस्त गफ गरेर बस्नुभयो।
अब घिउ पनि दुध जस्तो उम्लेर जान्छ भन्ने कुरा मलाई थाहा भएन।
खै मलाई देखाउन त तपाईँको तारिफ गर्दैछु। रमन चाहिँ यस्तो कुराहरूमा चाहिँ एकदमै व्यवहारिक हुनुहुन्छ। म चाहिँ अलिक लापरवाही व्यवहारिसे छु। जस्तै म कहीँ गएँ भने गाडीमा चढेको छ भने ओर्लिँदाखेरि म कहिले पनि पछाडि फर्केर हेर्दिनँ, सबैभन्दा नराम्रो बानी। रमन र मेरो बाटोमा त्यही झगडा, त्यही कुरामा झगडा पर्छ।
पछाडि मतलब आफू बसेको सिट जुन छ त्यहाँनिर आफ्नो सामान छुट्यो कि भनेर एकचोटि चेक गर्नुपर्छ नि त। कहिले चेक गरिदिनु, कहिले चेक गरिदिनु, अनि कति म बानी बसाएर बिनु यो बिहान राम्रो होइन, आफ्नो इम्पोर्टेन्ट सामान रहेको हुन्छ गाडीको सिटमा भन्छु।
रमन चाहिँ एकदमै व्यवहारिक, एकदम केयरफुल हुनुहुन्छ। म चाहिँ केयरलेस एक नम्बर कि गए गुज्रे कि। अहिले मैले घिउ पकाउन थालेँ भने कता गएर मोबाइल हेर्न थालेर यो डढाइदिन्छु, त्यस्तो बेहोरा छ। रमन चाहिँ यो पकाउन थाल्नुभयो भने यही हेरेर बस्नुहुन्छ। केटा चाहिँ जे होस् 10मा 3 चाहिँ पाएकै हो मैले।
10मा 3, म चाहिँ 10मा 7.5 दिन्छु। मैले अस्ति पनि भनेको छु 7.5को दशा, बिहे गरेर ल्याएपछि मलाई जहिले पनि 7.5को दशा छ।
ओ thank you so much. A
यो पानी चाहिँ के को लागि बिनुजी?
whatever. अब म दाल बसाउन गइरहेको छु, कालो दाल।
ए खाना पनि एकैचोटि बसाउने?
यो दाल पाक्न चाहिँ अलिक समय लाग्छ, त्यही भएर मैले बिहानै उठ्ने बित्तिकै दाल भिजाइदिइहालेँ। अनि अस्ति मैले टिकटकमा देखिरहेको थिएँ एउटा भिडियो, दालहरूमा धेरै सिटी लगाएर पकायो भने त्यसमा पाइने कुराहरू पनि हराउँदै हराउँदै जान्छ। अलिक
ए अस्ति बाटोमा आउँदाखेरि के म बाटोमा आउँदै थिएँ होइन, अनि दुईजना जाँदै थिएँ, अनि भाइहरू कता हिँडेका अजिबका अचम्मको लाग्यो, तिमीहरू त बेग्लै प्लानेटबाट आए जस्ता छौ, के खालको रूप हो तिमीहरूको भने होइन। दाइ मेरो नाम चाहिँ भिटामिन हो भन्यो, अर्कोले चाहिँ मेरो नाम चाहिँ प्रोटिन हो भन्यो। अनि कहाँबाट आएको भनेको, अनि आज बिन दिदीले धेरै सिठी लाएर अनि हामीलाई उडाइदिनु भयो भिटामिन प्रोटिन, अनि निस्केर बाटोतिर घुम्न हिँडेका, धेरै सिटी लगाएपछि हामी दालमा बस्दैनौँ, सबै उडेर जान्छौँ भनेर भन्दै थियो।
घिउ चाहिँ उम्लिँदै हुनुहुन्छ उहाँ, ए यसरी उम्लिनुहुन्छ।
घिउको स्थिति ओ my God, जान लाग्नु भएछ काहीँ न।
उपद्रो
टक्कै यसरी चलाउने, एकदमै लो बनाएर पनि पकाउनुपर्छ। जति लो बनाएर एकदमै स्मल फ्लेममा घिउ पकायो त्यति मिठो हुन्छ। अनि यस नत्र भए एकैछिन डढिहाल्छ क्या, एकैछिन डढेकै थाहा हुँदैन। यहाँ नि सराप खोले जस्तो कस्तो फिज आएको आमा, फिजै फिजेर न। तर फिज आयो भन्दैमा नडराउनु होला हजुरहरू,
होइन, म त डराएँ। अबे कस्तो डर लाग्यो। राम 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 राम, के हुन आँटेको नि, ओहो डर लाग्यो।
फेरि नउडाउन, यहाँ म सिकाउँदैछु।
ए के भन्नुभएको,
अनि हजुरहरूले पनि घरमा घिउ तताउँदाखेरि चाहिँ यस्तो फिज आयो भने नडराउनु, एकछिन
फेरि डर लाग्यो।
फिज एकैछिनमा सुकेर जान्छ। मेरो बिल्ला हान्ने मुखलाई सुन्तला
हाम्रो घिउमा धेरै निखार आइसकेको छ, हेर्नुहोस् त। अघि चाहिँ फिजै फिज थियो, अहिले पनि फिज त छ, तर अघिको फिज र अहिलेको फिजमा धेरै फरक छ। यो चाहिँ घिउ रेडी हुने बेलाको फिज हो। यता दाल पाकिसक्यो हाम्रो, चुप। अनि यही घिउले झानेर कालो दाल पनि ट्वाक्क बनाउने। रमनलाई चाहिँ कालो दाल एकदम मिठो लाग्छ। अनि हामीसँग यो छ क्या जिम्बू, जिम्बुले झानेर ट्याक्कसँगले कालो दालसँग खाना खाएपछि त
ट्याक्कसँगले नभन है फेरि,
किन
एकदम अहिले विवादमा आउँछ।
किन के भन्नुहुन्छ?
ट्याक्कसँगले भनेर नेपालमा अहिले त उसले ट्याक्कसँगले लेखेर राख्नु भन्दाखेरि जसले पनि ट्याक्कसँगले भन्छ नि नेपालमा।
ए त्यो ट्याप्प ठ्याप्प कि के हो त्यो? त्यो होइन, मेरो ट्याक्कसँगले अर्कै हो।
ल हेर्नु त, मैले अघि भनेको थिएँ नि फिज सबै हराउँछ भनेर, अब लगभग पानी जस्तो सङ्लो बिच बिचमा आउनु थालिसक्यो। जुन अब यो सेतो फिज छ नि, यो सेतो फिज पनि, यो सेतो देखिएको फिज अब ब्राउन कलरमा चेन्ज हुन्छ। अब यो चाहिँ नेक्स्ट स्टेप लगभग घिउ बनिन लागेको भन्ने एउटा सङ्केत पनि हो। अब घिउ उम्लिँदैछ र यसको चाहिँ लगभग अन्तिम अन्तिम समय आएको छ र यसलाई लास्ट स्टेजमा कस्तो कलर हुन्जेलसम्म चाहिँ घिउ पकाउने त, कस्तो कलर हुन्जेलसम्म घिउ पकाउँदाखेरि चाहिँ मिठो स्वाद आउँछ, मिठो घिउको बास्ना आउँछ भनेर चाहिँ त्यो पनि देखाउनेवाला छौँ। ल हेर्नु त, मैले अघि भने जस्तै सेतो चाहिँ ब्राउन कलरको फिज हुँदै आउँछ भनेको थिएँ। यो चाहिँ लास्ट स्टेज हो, घिउ पाकेको स्टेज। अब यो पछाडि चाहिँ घिउ पाक्यो लगभग भनेर चाहिँ बुझ्नुपर्छ। तलको जुन चाहिँ डढेको बिलाउनेहरू हुन्छ नि, त्यो बिलाउने पनि उम्लिँदाखेरि तलको बिलाउनेहरू हेरेर यसरी त आउन थाल्छ, माथि माथि आउन थाल्छ।
ए अँ, माथि माथि आयो। अब कतिखेर पाक्छ त घिउ?
अब चाहिँ लगभग निभाइदिँदा पनि हुन्छ होइन। अनि यो फिच पनि यो बाहिर निकालेपछि यहाँ राखेपछि फिच सट्ट आफै सट्ट सुक्छ अनि घिउ त यसरी खन्याउँदाखेरि चाहिँ रातो कलर देखिन्छ।
ए भनेपछि यो फिज पनि अलिअलि ब्राउन ब्राउन हुनु पर्यो निभाउनको लागि, पाएको है भनेर थाहा पाउनको लागि।
फिच पनि ब्राउन हुनु पर्यो थाहा पाउनुको लागि चाहिँ।
ओके, मलाई थाहा थिएन, रमनले नै तताइराख्नु भएको थियो जहिले। जे पनि रमनलाई अराउँदिरहेछ, केही आउँदैन रहेछ यो ढङ्ग बिन भन्नुहुन्छ होला। खाना चाहिँ म बनाउँछु विक डेजमा, त्यही हो मैले गर्ने भनेको।
विकेन्डमा फेरि मैले पकाउँछु। ल हेर त घिउ कालो कालो देखिन थाल्यो। अब धेर
अलिक पन्साएर देखाइदिनु त, पन्साएर मजाले पुरै ब्राउन भयो। यहाँ भिडियोमा त मजाले देखिएको छैन, यहाँ हामीले हेर्दाखेरि चाहिँ पुरै ब्राउन भइरहेछ फिज माथि माथिको।
अब यसलाई मारिदिनुपर्छ।
ल घिउ is ready.
नेपालमा चाहिँ यसरी पाक्ने बेलामा फिज आउँदैन थियो, I don't know यहाँ चाहिँ के हो होइन। अब यसलाई चाहिँ मैले धेरै तताएको घरमा घिउ धेरै तताएको।
आउँछ कि के थाहा, तपाईँले कहिले तताएको है थाहा होस्। मम्मीले फोन गरेर कान्छा आउँछ फिज, किन तैँले त्यसो भनेको भन्नुहुन्छ फेरि।
ल यसलाई टक्क
ल ल ल,
मरिहालेँ नि मारो।
खोइ कहाँ कहाँ
खै चिसो पानी हाल्छु,
केमा के गर्नुभयो?
उसको तावामा लाग्यो क्या। अब चाहिँ बिनुले घिउ थन्काउनु लागेको छिन्। यसरी हेर्दा चाहिँ कालो देखिन्छ, तर यो कालो छैन, रातो छ। अब यहाँ यसरी यहाँ राख्दा पनि देखिन्छ रातो कलरको छ।
ओ सेट, फुट्ने हो कि बेबे? धेरै तातोमा हामीले खन्यौँ।
फुट्दैन होला,
ओ बेबे, मलाई डर लाग्यो, चिटिटिटी गर्दैछ, चिटिटिटी गर्दैछ।
फुट्दैन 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 फुट्दैन, हाल न गरे होइन, कहाँ चिटिटिटी गर्छ, सिसा चिटिटिटी नै गर्दैन, फुट्न आँट्दाखेरि सर्लक्क फुट्ने हो।
यसरी धेरै तातोमा हामीले राख्नु हुँदैन यहाँ, डर लाग्यो,
घिउको बेस्ट कलर चाहिँ यही हो। यो कलरको घिउ चाहिँ एकदमै मिठो हुन्छ। धेरै
डढ्यो है क्या। हेर्नु त बिलाउनी त निकै आयो त यसपालि,
है हेर्नु मिलाउने
बिलाउनी निकै आयो है।
धेरै कालो भयो क्या घिउ त,
मैले अघि त्यही भनेको, बिलाउनी डढे डढे जस्तो छ। ल हेर्नु त गाइस, घिउ त ठिक्क भएको रहेछ। अघि चाहिँ के भयो भने प्यान पनि कालो भयो, अनि पेनमा पनि कालो देखियो, अनि फेरि टाइल्समा राख्यौँ हामीले, कालो टाइल्समा राख्यौँ, अनि फेरि घिउ कालो नै देखियो।
अनि यो टायल पनि कालो भयो नि त।
अहिले हातमा बोक्दाखेरि त कस्तो रातो, कस्तो राम्रो देखाएको छ। होइन रहेछ डढेको गाइस, यस्तै बनाउनु, यस्तै बनाउनु गाइस, यस्तै।
डढेको होइन,
ल यहाँ हेर्नु अब कति कालो देखियो होइन, कालो टाइल्समा। अब झिकेर यहाँ ल्याउनु, ल हेर्नु कति रातो देखियो।
त्यो टायलले गर्दा नि यसरी पकाउनु है। मैले पकाउनु विधि एकदम राम्रो हो। ठ्याक्कै फिच चाहिँ ब्राउन कलरको फिच भएपछि निकाल्नु होला।
झन्डै झन्
झन्डै मेरो नाक काटेको।
पहिलोचोटि घिउ तताउँदाखेरि चाहिँ हामीले धेरै अगाडि झिकेछौँ कि बिलाउने त पुरा कुराउने जस्तै भएको थियो। हाम्रो चाहिँ घिउ रेडी भइसकेको छ, हेर्नुहोस् त कस्तो राम्रो कलर आएको छ, बास्ना पनि उस्तै मिठो भएको छ। अब यसलाई ट्याक्कसँगले कभर गरेर फ्रिजमा राखिदिन्छौँ। यस्तो बट्टामा राख्दाखेरि चाहिँ इजी हुन्छ है घिउ बनाउँदाखेरि। अर्को बयममा राख्नुभयो, त्यो सोतो खालको बट्टा डिब्बाहरूमा राख्नुभयो भने चाहिँ झिक्न अप्ठ्यारो, अनि त्यो अन्तिमसम्म पनि निख्रिने गरी आउँदैन क्या। यो चाहिँ चाटचुट यस्तो गरेर खान मिल्छ। फ्रिजमा राखियो। Thank you so much everyone for watching our video. Like, comment, share अनि subscribe गर्न चाहिँ नबिर्सिनु होला।